अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको रहेछ। आजको प्रवचनको विषय हो 5 कर्तव्यहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। हरेक हप्ता वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज मार्च 15 को लागि विषय छ the five duties, 5 कर्तव्यहरू। स्वामीजीले आफ्नो विचार, ज्ञान जे पनि पस्किनु भएको छ जीवनको दर्शनको रूपमा, त्यसको आधार भनेको र मूल मर्म भनेको कर्मयोग। कर्मयोग। स्वामीजी भन्नुहुन्छ ज्ञान त 10 मिनट हामी सँगै बस्यौँ, कुराकानी गऱ्यौँ भने हामी बुझ्न सक्छौँ कि हामी त्यही ब्रह्मको अंश हौँ, हामी त्यही हौँ। तत्त्वमसि, तत्त्वमसि अथवा सबै सर्वम खल्विदम ब्रह्म भने सबै धेरै जसो यो महावाक्यहरू भन्छौँ नि हामी, त्यो बुझ्नलाई त धेरै बेरै लाग्दैन। त्यसमा पनि त्यस्ता ज्ञानी पुरुषहरू, सन्तहरू जसले यो दिनुभएको छ, उहाँहरूको उपस्थितिमा त झन् त्यो 10 मिनट पनि बढी हो। त्यो त भेट हुने बित्तिकै, जसरी रमण महर्षिको कुरा गरिन्छ, रमण महर्षिको अगाडि पर्दाखेरि उहाँ मौनमा बस्नुभएको बेलामा उहाँका जो एकदम जिज्ञासु व्यक्ति छ, अगाडि पर्ने बित्तिकै प्रष्ट हुन्छ, प्रश्न तिरोहित हुन्छन्, उत्तर पाए जस्तो हुन्छ। भलै कति उसको पुरानो साधना छ, त्यसको आधारमा उसले फेरि त्यही चिज प्राप्त गर्न पुनः प्रयास गर्नु पर्ला, तर त्यो समय ओहो यो त यही हो भन्नलाई कति पनि समय लाग्दैन। तर ती सबै त्यो सबै जानिसकेपछि पनि हामी यो संसारमा बाँच्नु छ। यो प्रकृतिको नियम अनुसार जुन हाम्रो शरीर, मन, इन्द्रिय हामीलाई प्राप्त छ, यो शरीर रहन्जेलसम्म त्यस मार्फत हामीले कार्य गर्नु छ। हामी भनेको त्यो आत्माले यो माध्यम लिएर आफूलाई व्यक्त गर्दछ, त्यो बीचमा जे पनि व्यक्त हुन्छ, ऊर्जाबाट जे पनि कार्यहरू हुँदछन्, ती सबै कार्यहरू कसरी हुनुपर्दछ जानिसकेको मान्छेबाट। यदि साँच्चै जानिसकेको हो भने उसलाई सिकाउनै पर्दैन, उसबाट जे निस्किन्छ त्यो नै सबैभन्दा सही हुन्छ, सत्कर्म हुँदछ। हामी साधनारत छौँ भने बारम्बार चिप्लिन्छौँ, चिप्लिन्छ, हामी कहाँ, हामी अगाडि बढ्दै जान्छौँ, त्यसमा हामी चिप्लिन्छौँ अनि फेरि उठ्छौँ, फेरि अगाडि बढ्छौँ, अनि यो प्रक्रिया चलिरहन्छ, जसलाई सब्लिमेसन भनेर भनिन्छ, शुद्धिकरणको प्रक्रिया, आफूलाई सपारिरहने, यो मार्गबाट नहटाउने। त्यो गर्नको लागि स्वामीजीले भन्नुहुन्छ कर्मयोगका सिद्धान्तहरू पालना हुनुपर्दछ। र यो कर्मयोगको पालना आध्यात्मिक जागरण नभएका व्यक्तिहरूले गर्दा पनि यो समाजको लागि उपयोगी हुन्छ, त्यो व्यक्तिको लागि उपयोगी हुन्छ, समाजमा सामञ्जस्यता र सामाजिक समग्र विकासको लागि यो महत्त्वपूर्ण हुँदछ। र पक्कै पनि ज्ञानी व्यक्तिहरूबाट जे निश्रित हुँदछ त्यो भयो भने त यो अझै हार्मोनीमा पुर्याउने काम हुँदछ, सामञ्जस्यमा पुर्याउने काम हुँदछ। र धेरैजनाले भन्नुभएको छ कर्मयोग बिना जुनसुकै मार्ग अपनाएको होस् आध्यात्मको, त्यो अलिकति पनि एक इन्च पनि अगाडि बढ्न सक्दैन भनेर धेरै ज्ञानी पुरुषहरूले भन्नुहुन्छ। त कर्मयोगको एउटा सिद्धान्त हामी आज यहाँ स्वामीजीकै शब्दमा हामी हेर्दैछौँ, 5 कर्तव्यहरू। कर्तव्य भन्ने शब्दले के जनाउँछ? ड्युटिज भन्ने यसबाट अङ्ग्रेजी शब्द आउँछ। जे ड्यु छ त्यसलाई तिर्नु ड्युटी भन्नुहुन्छ स्वामीजी अङ्ग्रेजीमा भन्दाखेरि। भनेपछि हामीलाई कसैले केही दिइसकेको छ, आजको जीवन जति बाँचेका छौँ त्यहाँसम्म आइपुग्दाखेरि त्यसलाई ऋण चुक्ता गरे बापत जसरी दिइन्छ केही चिज, त्यसै गरी दिनु, कमसेकम त्यति त दिउँ, त्यसरी दिनुलाई ड्युटी भनिएको छ अथवा कर्तव्य भनिएको छ। तर आजको विषयमा स्वामीजीले अलि विस्तृतमा र मूलतः प्रथम कर्तव्य जुन छ आफैप्रतिको कर्तव्य, त्यसमा बढी जोड दिनुभएको छ। उहाँकै शब्दलाई लिउँ, किनभने हामी धेरैलाई धेरै चिज थाहा छ यसबारेमा। आजको दिनमा स्वामीजीले हामीलाई के कुरामा झकझक्याइरहनु भएको छ त्यसलाई हामी उहाँकै शब्द लिएर हेरौँ। स्वामीजी भन्नुहुन्छ हामी हरेक व्यक्तिको 5 जनाप्रति अथवा 5 प्रिन्सिपल प्रति हाम्रो कर्तव्य छ। आफैप्रति, आफ्नो परिवारप्रति, आफ्नो नातेदारहरूप्रति, आफ्नो समाज अथवा भनौँ देशवासीप्रति, समाजका बासिन्दाहरू जो आफ्नो नजिकका कुटुम्बहरूभन्दा अलिकति पर भए तर आफ्नै हुन्, किनभने हामी यही माहौलमा बसिरहेका छौँ। र विश्वप्रति, विश्व भन्नाले विश्व समुदायप्रति हरेक व्यक्तिको कर्तव्य छ। हामी यो आजको दिन जहाँ जहाँ छौँ, हामी उपस्थित छौँ यो एक्जिस्टेन्समा, यो उपस्थिति हाम्रो छ, त्यो एउटा विशेष कालखण्डमा, विशेष स्थानमा छ। भनेको देश, काल, परिस्थिति हाम्रो विशेष खालको छ। हरेक क्षण बदलिरहने अवस्थामा हामी एउटा सानो हाम्रो उमेरको जुन हद छ 60, 70, 80, 100 वर्षको, त्यो बीचमा एउटा कुनै देशकाल परिस्थितिमा हामी बसिरहेका छौँ। त्यहाँ हामीले एउटा परिवारमा जन्म लिएका छौँ जुन हामीले छानेर त पक्कै भएको होइन होला, अहिले सोच्दा लाग्छ। अलि ज्ञान प्राप्त भइसकेपछि सबैले भन्छन् कि के भने सबै त पहिल्यैबाट निर्धारित थियो। अब यो ज्ञानको आफ्नो आफ्नो अवस्थाको कुरा हो, किनभने कुनै पनि चिज ऱ्यान्डम छैन एउटा अवस्थापछि, अथवा एउटा जथाभावी भएको जस्तो ठाउँमा पनि एउटा प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी भनेर जुन चेतनाको तीनवटा पक्ष छ, ढाँचा, सटिकता, नियमितता, त्यसको आधारमा हामी जहाँ छौँ, जस्तो छौँ, जस्तो खालको छौँ, ढाँचाको छौँ, हाम्रो मनमा जस्तो खालको लहर चल्दछ, जस्तो किसिमको वातावरणमा हामी हुर्किन पाइराखेको छौँ, त्यो ठ्याक्कै दुरुस्तै त्यस्तै छ जस्तो हुनुपर्ने थियो। त्यही भएर त्यस्तो हुनुपर्ने थियो भने त्यस्तो ठाउँमा आफूलाई पाइसकेपछि यो खत्तम त्यो खत्तम, कसैले मलाई केही गरेन म पनि गर्दिनँ भन्ने भावनाबाट निस्किएर हामी जस्तो ठाउँमा छौँ त्यस्तो दुरुस्त अथवा त्यस्तो राम्रो वातावरण जहाँ मैले यो सोच्ने र प्रश्न गर्ने मौका पाएको छु कि यो किन यस्तो भइराखेको छ, यो सबैको कारण के हो, म किन यस्तो छु, सबै किन यस्तो छन् र अब के हुनुपर्दछ राम्रोको लागि। यदि त्यति सोच्न सक्ने सामर्थ्य हामीमा आएको छ भने त्यो सबै चिज एकदम ठिक ठिक नभइकन सम्भवै थिएन। आजसम्म जे भयो त्यो ठिक भइरहेको छ। र यदि हामी यो सोच्न सक्ने भइसकेका छैनौँ भने ठिक भइराखेको छैन, तर ठिक भइराखेको छैन भनेर थाहा पाउने पनि त हामी भइसकेका हुँदैनौँ त्यति बेलासम्म। त्यति बेला त संसारकै भ्रममा अथवा संसारकै अन्तर्क्रियामा हामी दौडिरहेका हुन्छौँ। हामी हेर्छौँ, हामी कतिपय द्वन्द्वमा फँसेका मुलुकहरू छन्, समाजहरू छन्, त्यहाँ कसलाई फुर्सद छ अथवा कसलाई त्यो मौका छ कि म के हुँ, ब्रह्म के हो भन्ने सोध्ने मौका छैन। यो त जो हामी यो साइडमा अर्को पाटोमा अर्को पक्ष जुन छ त्यसलाई हेर्न सक्ने अवस्थामा संसारको विशेष खालको परिस्थितिमा, ठाउँमा, समयमा हामी छौँ। त्यसैले हामी सबैप्रति स्वीकारोक्ति र धन्यवादको भावबाट सुरु गर्नुपर्दछ। कर्तव्य भन्दा पहिला स्वीकारोक्ति र धन्यवाद भाव आउँछ, कृतज्ञता। कर्मयोगको मूल मर्म नै कृतज्ञता र कर्तव्य। जे छ त्यसप्रति स्वीकारोक्ति र कृतज्ञताको भाव। र जब कृतज्ञता भइसक्छ, अब यति त भइसके तर मानिस त अझै दुःखमा छन् त, अरू त दुःखमै छन्। मैले थाहा पाएँ, धेरै मान्छेलाई थाहै छैन। मेरो अनुभवमा आयो तर धेरैको अनुभवमा आएको छैन। मेरो अनुभवमा त आयो तर मेरै बानी पनि सुध्रिएको छैन। म पनि पुरानै बानीहरूले घचेडिराखेको छु। मैले अलिकति अरूभन्दा बढी मौका पाएर केही सिप मेरो विकास भएको छ, मैले केही ज्ञान पाउने मौका जुन छ, अहिलेको ज्ञान सान्दर्भिक जुन शिक्षा दीक्षा छ, टेक्नोलोजी छ, साइन्स छ, यो सब पाएको छु। कतिले त त्यो पनि पाएका छैनन्। र त्यही मेरो उमेर अनुसार, मेरो बुद्धिलाई तिखार्ने मौका पाएको अनुसार र मैले सिकेको सिप अनुसार म विशेष स्थितिमा छु, म एउटा विशेष ठाउँमा छु, मैले केही गर्न सक्ने सामर्थ्यका साथ छु। भनेपछि मैले मेरो कर्तव्य जुन छ कसप्रति, पाँचजनाप्रति अथवा पाँचवटा तत्त्वप्रति भने म आफैप्रति। आफू भनेको के? आफू भनेको शरीर एउटा भयो, मन अर्को भयो, त्यसभन्दा भित्र जुन छ आत्मतत्त्व, त्यसप्रति। त्यो आत्मतत्त्वको बारेमा अलिकति पनि बोध नभइकन यस्तो बुद्धि नै आउँदैन, कर्तव्य छ, यो छ, त्यो छ। त्यही भएर त्यो आयो होला, त्यही भएर हामी मन र शरीरप्रति आफूलाई आफ्नो कर्तव्य भनिरहेका छौँ। फेरि हरेक व्यक्तिको आफ्नो विशेष अवस्था, सामर्थ्य अनुसार, बुद्धि अनुसार, उसको उमेर अनुसार र सिकेको सिप अनुसार आफूले कर्तव्य पुरा गर्नुपर्दछ। र पहिलो कर्तव्य भनेको आफैप्रति हो, आफैप्रति हो। र त्यसपछि आफूभन्दा अलिकति बाहिर, अझै बाहिर, अझै बाहिर भनेको म, मेरो परिवार, मेरा नातेदार आए बाहिर, अनि मेरो समाजका छरछिमेक र समाज देशसम्मलाई हामीले यहाँ समाज, अनि त्यसपछि विश्व समुदाय। स्वामीजीले भन्नुभएको छ individual peace to world peace. उल्टा हुँदैन, समूहमा गरौँ फटाफट हुन्छ, कताबाट हुनु? हामी आफैबाट सुरु नगरेसम्म विश्व भनेको त अलि धेरै मान्छेलाई इम्प्याक्ट गर्नको लागि, प्रभावित पार्नको लागि पहिला आफू बलियो नभइकन सकिँदैन। र मूल मर्म स्वामीजीको आजको विषयमा त्यही छ। हाम्रो हरेक प्रतिको जुन दायित्व छ, कर्तव्य छ, त्यसलाई पुरा गर्दाखेरि एक अर्कामा विरोधाभास हुने गरी हुन हुँदैन। कर्तव्यको त्यो अर्थ हो। जस्तो मैले मेरो लागि कर्तव्य पुरा गरेको छु, मेरो शरीरलाई ध्यान राखिराखेको छु, मेरो मनलाई शान्त राख्नको लागि बिहान मेडिटेसनमा बसेको छु, अरू सबलाई जेसुकै होस् मेरो 3 घन्टा मेरो भनेर कोठा ढोका लगाएर बसेँ भने आफ्नो कर्तव्य जुन समाजमा जुन घरमा अरूसँग बसेको छु त्यो त तादात्म्य मिल्दैन, शान्ति हुनुको सट्टा झगडा हुन्छ आफू चुक्लाएर बसेपछि, मान्छे त्यो मिलेन। भनेपछि एउटा चिज पुरा गर्दाखेरि अर्को चिजसँग द्वन्द्व हुन भएन। मैले मेरो परिवारको लागि केही चिज कर्तव्य पुरा गर्छु भने मेरो आफ्नो शरीरप्रतिको कर्तव्यलाई पनि व्यवस्था गर्न भएन। कोही भन्छ कि म खाइ नखाइकन सबको लागि गरिराखेको छु अथवा आफू बिरामी पर्ने गरी पनि गरिराखेको छु, त्यो पनि गलत भयो। कसै कुनै अर्को पक्षको लागि कार्य गर्दा आफूलाई दुःख दिनु अथवा आफ्नो लागि केही गर्दा अरूलाई दुःख पुग्नु अथवा अरूप्रतिको कर्तव्यलाई बेवास्ता हुनु, त्यो दुइटै गलत हो। म समाजको लागि गरिराखेको छु अथवा भनौँ हामी हेर्छौँ कतिपय आध्यात्मिक नेतृत्व सम्हाल्नुभएका व्यक्तिहरू अथवा देशको लागि ठुलो नेतृत्वदायी भूमिकामा बस्नुभएकाहरू कतिपयको होला, कतिपय हामी देख्दछौँ कि विशेष योगदान छ देशको लागि, समाजको लागि, तर उहाँहरूको पारिवारिक माहौल र आफ्नै जुन शरीरप्रति बडा खराब छ। एउटा पक्ष सधैँ नेग्लेक्टेड हुन्छ, तर एउटा आध्यात्मिक व्यक्ति कोही जागृत छ भने, अब हुन त त्यसमा पनि दुई पक्ष होला, तर धेरैजसो के पाउँछु आध्यात्मिक नेतृत्व, उनीहरूले जस्तो खालको आफ्नो परिवार सिर्जना गरेका छन्, धेरैजना त परिवारमै छिर्दैनन् भनेको विवाहमा छिर्दैनन्, तर जुन खालको आश्रमको परिवार अथवा अर्को परिवार छ त्यसप्रति पनि उत्तिकै उत्तरदायी, त्यहाँको पनि हेड जस्तो भएर त्यहाँको सबै कार्य काम सम्हालिराखेका हुन्छन्, आफ्नो अध्यात्म र आफूले दिनुपर्ने समाजलाई पनि दिइरहेका हुन्छन्। तर हामी त्यसैलाई कर्तव्य पुरा गरेको मान्दछौँ जसले आफूलाई आफ्नो वरिपरि जसलाई परिवार मानिएको छ र त्यसपछि पुरै समुदायलाई दिन्छु। एउटा पक्ष मात्रै समात्यो भने कहीँ न कहीँ चुक भयो आध्यात्मिक अर्थमा। देशको अर्थमा उहाँ कति महान हुनुहुन्थ्यो, हामी भन्छौँ लक्ष्मीप्रसाद देवकोटाको उदाहरण, हामी कति महान रूपमा भन्छौँ, तर के हरेक घरको व्यक्तिहरूले हामी त्यो जुन जति पढेका छौँ थोरै थोरै, त्यहाँ त बडा समस्या थियो, जति कमाए पनि घरमा चाहिँ दुःखको अवस्था थियो, किनभने त्यो ब्यालेन्स कहीँ न कहीँ बिग्रिएको थियो। भनेपछि एउटा व्यक्ति आध्यात्मिक बोध नभयो भने इक्सेन्ट्रिक भन्छौँ नि अङ्ग्रेजीमा, एकाकी जुन व्यवहार, एकातिर बडा राम्रो, अर्को पक्ष तल परेको अथवा नेग्लेक्टेड, बिर्सिएको जस्तो हुन जान्छ। त्यही भएर कर्तव्य भनेको जहिले पनि आफूबाट सुरु हुन्छ। आफूलाई बिर्सिएर मसँग एक रुपियाँ पनि नहोस् तर मैले कमाएको सबै अरूलाई दिन्छु, त्यो पनि सायद सही नहोला, आफू बिरामी परेको बेलामा फेरि माग्दै हिँड्नु नहोला। त्यही भएर हरेक जुन आफ्नो दायित्व छ हरेकप्रति, आफूप्रति बाट लगायत विश्व समुदायसम्म हरेक चिज कुनै अर्को पक्षसँग द्वन्द्व नहुने गरी पुरा गर्नुपर्दछ। यहाँ स्वामीजी भन्छ सबलाई गर्ने अनि आफ्नो स्वास्थ्य र आफ्नो परिवारलाई बिर्सिने, त्यो इनएडभाइजेबल, त्यसको लागि सुझाव दिन सकिँदैन, त्यो गलत हो, त्यो बाटोले कहीँ न कहीँ दुःख दिन्छ। र जब आफ्नो परिवार र आफूलाई दुःख हुन्छ त्यसपछि त्यो समाजप्रति जुन राम्रो गरेको भनेको चिज पनि फेरि त्यो सङ्कुचित हुँदै आएर अनि त्यो मान्छे न यहाँको रहन्छ न उहाँको रहन्छ। आफू बलियो भएपछि पो सबैतिर सबै सही किसिमले भइराखेको हुन्छ। र सुझाव पनि दिइँदैन, त्यो प्र्याक्टिकल पनि छैन, त्यो व्यवहारिक पनि छैन, सम्भवै छैन। मानिससँग समयको एउटा सीमा छ, सुत्ने उठ्ने अनिखेरि अरू कार्य गर्ने एउटा सीमा छ। आफूलाई कति शरीरलाई लगाउने संसारको कार्यमा त्यसको सीमा छ, स्वास्थ्यको सीमा छ, अरू कारणले सीमा छ। भनेपछि यो व्यवहारिक पनि देखिँदैन, संसारकै लागि गरिरहन्छु अनि घरलाई पनि दिन्छु, मलाई पनि हुँदैन, एउटा ब्यालेन्स चाहिन्छ। ब्यालेन्स भनेको कसरी हुन्छ? सबभन्दा बलियो चिज के हुनुपर्छ? आफू, आफ्नो मन र शरीर, राम्रो स्वस्थ शरीर, स्वस्थ मन, त्यो नभइकन कसैलाई पनि कसैप्रति पनि सेवा गर्न सकिँदैन। र गर्न खोज्यो भने के हुन्छ? बिरामी परिन्छ। बिरामी भएपछि आफूले आफूलाई हेर्न पनि सकिँदैन, अरू आउनुपर्छ आफूलाई हेर्न। त्यो त झन् अरूलाई दिन गएको त झन् लिने अवस्थामा पुगिन्छ। र जति दिएको छैन त्यो धेरैजसो हामी देख्दछौँ अनसनमा बसेको, समाजलाई दिन गएको 10 दिनसम्म केही पनि भएर त्यसमा कसैले ध्यान दिएन भने त्यसपछि 1 महिनासम्म अस्पतालमा भर्ना भएर 4वटा बोतल चढाएर अनि बल्ल बल्ल बोल्न सक्ने हुनको लागि अर्को 1.5-2 महिना लाग्छ। र कालान्तरमा त्यो समाजले पनि उनलाई बिर्सिन्छ। कालान्तरमा त्यत्रो गरेको चिज बिर्सन्छन्, सम्झिए पनि ओहो गरेको थियो एउटा भन्ने एउटा सामान्य हिसाबमा लिइएला। त्यो सफल भयो भने, त्यो मृत्यु पछि पनि सफल भयो भने त केही हदसम्म मान्छेले सम्झिन्छ, तर उसलाई ब्यालेन्स भएन, त्यो एउटा सन्तुलन भएन।
एउटालाई राम्रो गरेर एउटालाई गलत गर्नु राम्रो भएन। र एउटा चिज हामी बुझौँ कि आध्यात्मिक जागरण, आध्यात्मिक ज्ञान र आध्यात्मिक उपलब्धि भन्दा ठुलो अन्य कुनै उपलब्धि हुँदैन। हामीले मानवलाई सृष्टिको सबैभन्दा उत्कर्षमा पुगेको प्राणी भनेर किन भन्दछौँ? किनभने अरू प्राणीहरूलाई जुन मौका छैन, यो के हो यो ब्रह्म अथवा के हो यो संसार भनेर बुझ्ने जुन मौका छैन, त्यो हामीलाई प्राप्त छ। र त्यही चिज लागू हुँदछ। हामी जुन भिडलाई कर्तव्य भनेर भिडलाई हामी योगदान गर्न गइराखेका छौँ, के त्यो भिड यो सबै हामीले दिएको सेवा अथवा हामीले दिएको मद्दतपछि यो चिज बुझ्नको लागि लायक हुनेछ कि उसलाई केही दुई चार दिनको लागि केही भौतिक सुविधा मात्रै पाउने किसिमको हामीले कर्तव्य निर्वाह गरिराखेका छौँ? यदि हाम्रो जुन जागरण छ, चेतना हामीलाई भयो कि हामी ओहो यो त सब ब्रह्म हो, सबको लागि सेवा गर्नुपर्छ, हामीले गऱ्यौँ, तर कस्तो सेवा गऱ्यौँ? थोरै दिनको लागि, केही व्यक्तिहरूको लागि एउटा भोक मेटियो, केही मान्छेको लागि कपडा भयो, केही मान्छेले केही सुविधा पाए, जागिर पाए, फलाना पाए, केही मद्दत भयो। के त्यो चिजले उनीहरूको सम्भावना बन्यो? यो बाटो, यो के हो, यो रियालिटी के हो भनेर बुझ्नको लागि कोसिस गर्ने पनि वातावरण बन्यो। त्यो नबन्ने खालको यदि सेवा कर्म हामी ठानिरहेका छौँ भने त्यो सेवा होइन भनेर बुझ्नुपर्छ। हामीले जुन कर्तव्य पुरा गर्दैछौँ त्यो किन गर्दैछौँ? ओहो बिचरा दुखी छ, खान पाएन, खान दिउँ, त्यो ठिक छ। त्यो खान पाएन खान दिउँ, एकचोटि हामीले खान दियौँ भने त्यो कसलाई फाइदा हो? कतिपय आध्यात्मिक गुरुहरूले भन्नुहुन्छ त्यो व्यक्तिले त जम्मा एकचोटि खान पाए, भरे फेरि उही हालत छ उसको, फाइदा कसलाई हो? त्यो जो मान्छे आध्यात्मिक छ उसको करुणाले आज व्यक्त हुने मौका पाए, फाइदा त मलाई नै भयो, त्यो व्यक्तिलाई त कम फाइदा भयो, उसको एक छाक मात्रै गयो, अर्को छाक फेरि कोर्नुपर्छ। त्यही भएर स्वामीजीले प्रेम र करुणा भन्ने विषय आउँदाखेरि बडा मिठोसँग मार्मिक रूपमा यो भन्नुहुन्छ। हामी के गरिरहेछ? आफ्नो उपलब्धि हो, मैले चाहिँ दान गर्नुपर्थेन, आज दान 5 रुपियाँ दिएर आएँ, त्यो 5 रुपियाँले त्यो अर्को व्यक्तिले आजकल चक्लेट पनि पाउँदैन बिचरा, हामीलाई लाग्छ हामीले दान गरेर आयौँ, हामीले दान गरेर आयौँ। हाम्रो आफ्नो जुन खालको विचार हामीमा छ कि यसो गर्नु चाहिँ दान हो भनेर, त्यो भावनाको तृप्ति भयो, त्यो इच्छाको तृप्ति भयो, ओहो म आध्यात्मिक भएँ भन्ने एउटा घमण्ड एक युनिट अझै बढाएर आयौँ हामीले, मैले आज दिएर आएँ, ठुलो काम गरेर आएँ। र यदि जेन्युनली गरेको भए पनि आध्यात्मिक रूपमा मलाई फाइदा भयो, त्यो व्यक्तिलाई कति कति फाइदा भयो थाहा छैन। त्यो भएर सबैभन्दा ठुलो ठुलो सेवा भनेको आध्यात्मिक ज्ञानको दान सबैभन्दा ठुलो दान भनेको कारण त्यही, त्यसले उसलाई लामो समयसम्म अथवा जीवन पर्यन्त काम लाग्ने चिज भनेको ज्ञानको दान हो। त्यो लिने ज्ञानको दान लिने अवस्थामा त्यो मान्छे त्यति बेलासम्म हुँदैन जबसम्म उसको घाँस बाँस कपासको समस्या छ। त्यो अर्थमा हामीले अरूलाई मद्दत गरिराखेका छौँ कि उनीहरूको आफ्नो भौतिक असुविधा पहिला मेटियोस्, त्यसमा हामी मद्दत गरिराखेका छौँ। तर त्यो भौतिक सुविधा पाइसकेपछि त्यो मान्छे बदलिएन भने हाम्रो त्यो जुन गरेको कर्तव्यको खासै उसप्रति अर्थ रहँदैन, हामीलाई रहन्छ। हामीले कोसिस गऱ्यौँ, हामी आफू प्युरिफाई, त्यो कर्म गर्दाखेरि हाम्रो गलत बाटोमा गलत मान्छे अरूलाई पिटेर हिँड्ने मान्छे आज अरूलाई दान दिइरहेको छ, हामी बदल्यौँ, हामीलाई फाइदा हो आध्यात्ममा। तर जसले पाइराखेको छ उसलाई ज्ञान सहित जीवन यस्तो हो है भन्ने सोच्ने मात्रै मौका सहित हामीले भौतिक सुविधाहरू पनि दिन खोज्यौँ भने त्यसको फाइदा हुँदछ। अनि त्यसै गरी बल्ल यो कर्तव्य पुरा भएको पनि ठहर्छ। नत्र त हामीले केही दियौँ भने तैँले मलाई भिखारी, भिखारीले पनि भन्छ तैँले मलाई भिखारी सम्झेको भनेर। समय त्यस्तो छ। त्यही भएर हामीले गरेको दानलाई अरूले राम्रै मान्छन् भन्ने छैन। एउटा त लिने मान्छेले के भन्छ, अर्को देख्नेले के भन्छ, यसले ठुलो हुन खोजिरहेको छ, यसले भन्दा म यो गर्छु। त हामी राम्रो गर्न गएको अर्कोले द्वेष बढाउने मौका पाउँछ त्यसमा। त्यही भएर मैले जबसम्म म भित्रैबाट राम्रो हुन्न तबसम्म विभिन्न संसारमा अरू भावनाहरू पनि प्रधान भएर आउन सक्दछन् र त्यसमा हामी अनावश्यक रूपमा फस्दछौँ। किन फस्दछौँ? यदि हामी त्यो आध्यात्मिक जागरणले ओतप्रोत भएर यो गरिराखेका छैनौँ भने अरू दुर्भावनाहरूले हामीलाई सजिलैसँग हामीलाई ट्र्याप पार्न सक्छन् अथवा हामीलाई छोप्न सक्दछन्। र हामी पनि फेरि त्यो भर्खर भर्खर सिकेको मान्छे त त्यस्तै हुन्छ, राम्रो गर्न खोजेको झन् यसो गर्ने भनेर हामी पनि त्यही द्वन्द्वमा फेरि अल्मलिन्छौँ, हामी भट्किन्छौँ, हामी पनि प्रतिस्पर्धामा लाग्छौँ। म त यो राम्रो संस्थासँग जोडेँ त्यही भएर पो म आएको। अब हामी त्यो आई भन्छौँ नि, हामी यो अहङ्कार, म भन्ने अहङ्कारलाई विभिन्न चिजमा जोड्दछौँ। राम्रो चिजसँग पनि अहङ्कार जोडिएपछि अहङ्कारै गलत भएको कारणले सब राम्रो चिजलाई नराम्रोमा परिणत गर्दछ। त्यही भएर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ कि पहिला आफूलाई गरौँ, आफूलाई गर्न सकिएन भने समाजले त मैलाई नै हेर्नु पर्दछ, अनि मैलाई हेरेपछि त सिद्धिहाल्यो नि, यत्रो दिन गरेको काम त केही पनि कामै लागेन। र आफूभित्र जागृत नभइकन, आफू सुदृढ नभइकन, शारीरिक मात्रै होइन कि भित्र आध्यात्मिक रूपमा मन पनि एकदम दरिलो नभइकन र आध्यात्मिक त्यो will power जुन छ, सङ्कल्प शक्ति नभइकन गऱ्यौँ भने हामी कहाँ लड्छौँ थाहा छैन। भौतिक रूपमा स्वास्थ्यको रूपमा लड्ने आफ्नो ठाउँमा छ, त झन् विक्षिप्तता हुन्छ, जे गरे पनि हुँदैन यो संसारमा भनेर अनि हामी सबैतिर नकारात्मकता फैलाउन थाल्दछौँ। र मैले के आफ्नै शरीरको लागि सोच्नु चाहिँ के स्वार्थीपना होइन भनेर लाग्न सक्छ कसैलाई, किनभने आशीर्वादको क्रममा पनि सबभन्दा पहिला ईश्वरीय शक्तिको क्रिया मलाई सुस्वास्थ्य होस्, दीर्घायु होस्, सबै सम्पत्ति होस्, सरसम्मान सम्मान होस्, सबै चिज भनेर हामी भन्दछौँ। त्यो भनेको स्वार्थीपना होइन, स्वामीजीले भन्दै हुनुहुन्छ स्वार्थीपना होइन, त्यो त जग हो। पहिला एउटा घरमा घर बनाउँदै हुनुहुन्छ भने पिलर बलियो बनाइएन भने त त्यसको वरिपरि बन्ने सबै चिज वालहरू कमजोर हुन्छन्, कुनै पनि बेला झर्न सक्दछन्। त्यही भएर त्यो पिलर चाहिँ अलि तलसम्म, कति फिट तलसम्म गहिरो बनाउनु, मोटो बनाउनु, खँदिलो बनाउनु, त्यसलाई सुरुमा बारम्बार पानी पटाएर चाहिँ सेवा गर्नु पर्यो, यो राम्रोसित जमोस् भनेर भन्नु स्वार्थीपना होइन त्यो, किनभने त्यो भएन भने त अरू केही पनि रहँदैन। कुनै पनि बेला सानो पनि कम्पनले खतम हुन सक्दछ, लड्न सक्दछ। त्यही भएर त्यो हाम्रो स्वार्थीपना होइन। त्यसैबाट आत्मतत्त्वको ज्ञान र आत्मतत्त्वमा स्थिर रहने जुन क्रिया छ त्यसलाई स्वार्थीपना भनिँदैन। र जुन आत्मतत्त्वमा रहिरहनको लागि शारीरिक र मानसिक स्वास्थ्य एकदम बलियो हुनुपर्दछ। र यो शिक्षा दीक्षा जुन छ, यो हामीले पाउने, पढ्ने, सिप लिने, यो सबै चिज एउटा व्यक्तिलाई देशभक्त भनिन्छ र आफ्नो कार्य कुशल बनाउने र एउटा महान अथवा पुण्य कर्म गर्ने, सत्कर्म गर्ने एउटा देशको नागरिक बनाउन पनि मद्दत गर्दछ। एउटा राम्रो पढेको दीक्षित मान्छेले ओहो यसरी हो, नियम कानुन त्यसै बनेको होइन, यसले यसो गर्दाखेरि फलानुलाई फरक पर्छ, मैले यसो गर्दा सबैको लागि राम्रो हुन्छ, सामान्य कुरामा पनि त्यो गर्यो भने एउटा व्यक्ति समाजको लागि उपयोगी हुन्छ। त्यही भएर हामीले राम्रो शिक्षा दीक्षा लिनु, हामीले जे मौका पाइन्छ आफूलाई सुदृढ बनाउने कार्य गर्नु, शारीरिक सुगठनमा ध्यान दिनु, सबै चिज राम्रो हुन्। किनभने यो गरेर हामी समाजलाई परेको बेलामा, आवश्यकता परेको बेलामा योगदान दिन्छौँ र के सही हो के गलत हो भन्ने चिज सामान्य अर्थमा पनि राम्रोसित सिक्न सक्दछौँ। हामी बाटो काट्ने बेलामा हेरौँ, कोही मान्छे एकदम जागरुक छ भने उसले त्यो लाइट बल्ने बित्तिकै रोकिन्छ, हिँड्ने मान्छे पनि, अनि हिँड्ने मान्छेको लागि पनि बत्ती छ, अर्कोको लागि पनि बत्ती छ। तर हामी के देख्दछौँ भने बाटोमा हामी देखिराखेकै छौँ, रातो बत्ती बल्दाखेरि गाडी कुदाउने मान्छे पनि भेटिन्छन्, फटाफट भागिहालौँ भनेर। रातो बत्ती बल्दा हिँड्ने मान्छे पनि भेट्छौँ, मतलब वाकरको लागि जुन बत्ती रातो बलेको छ भने त्यहाँ पनि कसले के गर्न सक्छ भनेर हिँडेको पनि देखेकै छौँ। भनेपछि हामी यो ज्ञान र ट्रेनिङ सिप र सबैलाई के फरक पर्छ भनेर सुसूचित भइसकेको भए हामी एउटा सत्कर्म, एउटा राम्रो खालको नागरिक बन्दथ्यौँ, जसले मेरो कार्यले गर्दा अर्कोलाई र मलाई नै खराब गर्छ भनेर हामी थाहा पाउन सक्थ्यौँ। त्यही भएर आफूलाई सुदृढ बनाउनु, आफूलाई शिक्षा दीक्षा दिनु, अझै धेरै हायर एजुकेसनको लागि जानु, त्यो गलत होइन, स्वार्थीपना होइन। फेरि यो भन्दाखेरि के हुन्छ भने अर्को नियमपूर्वक अर्कोले चाहिँ पढ्ने मौका पाएको छ, एउटा मात्रै सिट छ, भनसुन लगाएर सबै भन्छौँ नि हामी, सोर्स फोर्स सबै सामदाम दण्डभेद लगाएर मै जानुपर्छ भनेर भन्नु, फेरि त्यो आफू त्यसप्रति जति लायक छु त्योभन्दा अर्को बढी लायक छ भने उसले मौका पाउनुपर्छ, स्वाभाविक हो। त त्यसलाई पनि त मान्नु होइन, म भयो भने म चाहिँ राम्रो नागरिक हुन्छु, त केही न केही त नियम कानुन होला नि, त्यही नियम कानुन जानेर अगाडि बढ्यौँ भने हामी राम्रो नागरिक हुन्छौँ। र जे सही हो त्यो थाहा पाउनु र त्यस अनुसार आफूलाई सुदृढ बनाउनु स्वार्थीपना होइन। त्यही भएर पहिला आफूलाई, त्यही भएर आफूलाई यदि विकसित गरिसकियो, सुदृढ गरिसकियो, नैतिक आचरणले हामी आफूलाई मानसिक रूपमा सुदृढ गरिसक्यौँ भने त्यो बानी जस्तो हुन्छ, मद्दत गर्ने पनि बानी जस्तो हुन्छ, दान गर्ने पनि बानी जस्तो हुन्छ। अनि हामी नचाहेर पनि हामी राम्रै गरिराखेका हुन्छ। जब बानी बसिसक्छ भने हामीले सोची सोचिकन राम्रो गर्नु पर्दैन, हामीबाट जे निस्किन्छ त्यो राम्रै हुन्छ। त्यो अवस्था जसरी बानी छ भने एउटा राम्रो चिज एकजनाले भन्नुभएको थियो, यो प्रकृतिले पनि हामीलाई अथवा डिभाइन जुन हामी भन्छौँ परमात्मा तत्त्व, त्यो तरङ्ग त सबैतिर फैलिराखेको छ ब्रह्माण्डीय चुम्बकत्वमा। त हामी जे राम्रो गर्ने बानी बसाउँदै जान्छौँ त्यसले त्यस्तै त्यस्तै तरङ्गहरू आकर्षित गर्दै जान्छ, हामीलाई मद्दत गर्नलाई, अरूलाई सेवा गर्नको लागि मद्दत गर्ने खालकै वातावरण बन्दै जान्छ। एउटा जड्या मान्छे हुन्छ रक्सी खाने एकदम धेरै, त्यो मान्छेलाई कहिल्यै नचिनेको ठाउँमा मरुभूमिमा लगेर राखिदियो भने पनि त्यसले रक्सी कहीँ न कहीँ भेटाइहाल्छ। किन उसलाई त्यो खाने त्यो तरङ्ग उसको जुन छ तलतल लागेपछि उसले कहाँ छ भाषा बुझ्दैन, केही बुझ्दैन, ठाउँ बुझ्दैन, तर उसले कहीँ न कहीँ त्यसको जो हो भेट्टाउँछ। किन प्रकृतिले मद्दत गर्छ, किन ऊ त्यस्तै खालको बनेको छ, उसलाई त्यस्तै त्यस्तै माहौल बन्दछ। इस्कोनको संस्थापक प्रभुपाद, उहाँलाई के आउँथ्यो, एक्लै जानुभयो, कीर्तन आउँथ्यो, कृष्णको भक्ति आउँथ्यो, र उहाँलाई सबै सहयोगीहरू उता भेट। योगानन्दलाई गुरुले भन्नुभयो जाने बेलामा, म कसरी जाने गुरु, त्यहाँ त कोही चिनिया छैन। गुरुले के भन्नु, त यो राम्रो कार्यमा जाँदैछस्, तँलाई कुनै पनि ठाउँमा सहयोगी भेटी नै हाल्छन्, जसरी पनि भेट्यो, यो कार्यमा सघाउने मान्छे भेटिन्छन्। किन तरङ्ग त्यस्तो छ। आध्यात्मिक मान्छेलाई आध्यात्मिकै भेटिन्छ, गन्जेडीलाई गन्जेडी नै भेटिन्छ। तर आफू जस्तो खालको सहयोगी भावना लिएर हिँडेको छु, हामीलाई सहयोग गर्न पुरै अस्तित्व नै लाग्दछ, पुरै अस्तित्व लाग्दछ। त्यही भएर आफूलाई बनाऊ, आफू सुदृढ भइसकेपछि त्यो सुदृढलाई अझै सुदृढ बनाउन र त्यसबाट यो प्रेम करुणाको कार्यहरू बढाउनको लागि सबै चिजले सहयोग गर्छन्। त्यही भएर पहिला आफू बन्नु पर्यो। आफै बनेको छैन भने त कति बेला लडिन्छ, अनि लड्नेलाई लडाउन नै सक्रिय हुन्छ अरे पृथ्वी। एउटा ओशोको एक ठाउँमा बडा राम्रो छ, हात काट्यो भने भगवान्ले मलाई रोक्नु पर्यो नि त, रगत बगिराखेको छ, भगवान् आएर रोक्छ? प्रश्न कसैले गर्यो, काटिएपछि रगत त बगिरहेछ, त मैले आफूले नदबाएसम्म त त्यो रोकिँदैन, त भगवान्को कहाँ छ प्ले? त उनले बडा मिठो एन्सर दिए त्यसमा। जब त्यो काटियो, डिभाइनको त्यो काट्नमै मद्दत छ। जब रगत बग्यो, त्यो रगत बग्नमै भगवानको मद्दत छ।
र जब तिमीले थिच्यौ त्यो रगत रोकिनमा भगवानको संलग्नता छ, नत्र थिचे पनि रोकिँदैन, साइडबाट निस्किन्छ। यदि भगवानको ऊ छैन भने जसरी 10 ठाउँमा प्वाल परेको छ त तिमीले जतासुकैबाट थिच त्यो त रोकिनेवाला छैन। यदि डिभाइनको इच्छा भएन भने हात काटेको ठाउँमा आफूले थिच्यो भने पनि त्यो पुरा रोकिँदैन। त्यही भएर यो डिभाइनको सक्रियता कस्तो हुन्छ, हामीले जे एक्सन गरेका छौँ त्यसैलाई मद्दत गर्ने, हामीले जे चाहन्छौँ त्यसैलाई मद्दत गर्ने। हामीले यसलाई थिच्न चाहन्छौँ यो ठिक होस् भनेर यो थिचिन्छ। कोही दुश्मनको ब्लड गइराखेको छ, हामीलाई मन नलागी नलागी थिचिरहेछौँ, त्यहाँबाट साइडमा अलिअलि निस्किरहेछ, मैले त ट्राई गरे हो भएन, हाम्रो बहाना हुन्छ। तर हाम्रो मूलमा के थियो भने यसको नहोस्, तर के गर्ने, समाजलाई देखाउनु गर्नु, सहयोग गरे जस्तो गर्छु, अनि सहयोग हुँदैन, मैले त प्रयास गरेको हो, भएन। त्यो भएर निस्वार्थ हुनको लागि हाम्रो मन निस्वार्थ छ भने त्यो निस्वार्थता त्यो निभाउनको लागि पुरा अस्तित्वले हामीलाई सहयोग गर्दछ। त्यो भएर हामी जति बेला बानी पार्दछौँ नि आफ्नो स्वास्थ्यलाई, मनलाई, आफ्नो सिपलाई एकदम सुदृढ पार्नको लागि, त्यसपछि हामी जे गर्दछौँ एकदम नसोचिकन गरेको चिजमा पनि राम्रैतिर बढाउने गरी प्रकृति हामीतिर डाइरेक्ट भइसकेको हुन्छ। त्यही भएर हामीले प्रयास गर्ने भनेको निस्वार्थपनाको प्र्याक्टिस गर्ने। त्यो भएर 5वटा कर्तव्य छ भनेर स्वामीजीले आज सारा चिज हामीलाई दिने मेसेज केमा खन्याउनु भयो? आफूलाई सुदृढ गर, आफूलाई सुदृढ गर, आफूलाई सुदृढ गर। यो संसार जति बिग्रेको भत्केको देख्छौँ त्यहाँ आफूलाई बलियो नगरिकन हामी अरूलाई बचाउन गयौँ भने आफै सिद्धिन्छौँ, संसार जस्तोको त्यस्तै हामीलाई कुल्चिएर अगाडि बढ्दछ। आफू बलियो छैन भने त्यसै गरी हुन्छ। त्यही भएर आफूलाई आध्यात्मिक रूपमा सुदृढ, ओहो चेतना म त यो हुँ, सबलाई गर्नुपर्दछ, तर त्यो गर्नुपर्छ भन्ने भावना आइसकेपछि म गर्ने सामर्थ्यमा छु कि छैन हेरौँ। शारीरिक रूपमा बलियो बनाऊ, मानसिक रूपमा दृढ इच्छा शक्तिको बनाऊ, उस्तै उस्तै मान्छेको जमात सिर्जना गरौँ अनि समूहमा भएर आफ्नो वरिपरि समाजलाई दिन थालौँ। म सुदृढ भएपछि म परिवर्तित भएको देखेर घरका मान्छेहरू होला उनीहरूलाई सहयोग गरिएला, नातेदारहरूलाई गरिएला, अनि समाजलाई गरिएला। पुरानो पुरानो संस्थाहरू गयो भने के देख्छौँ भने सबै एउटै मान्छेले ऊ पनि त्यसलाई भर्ना गरेको, उसलाई पनि उसैले भर्ना गरेको, उसलाई पनि उसैले भर्ना गरेको, नयाँ मान्छे जाँदा यहाँ त काम गर्न सकिँदैन। सबै त जो मेन संस्थापक छन् उसैले राखेका मान्छे छन्, यहाँ त अरूले नै मलाई सिध्याउलान् भने जस्तो लाग्छ। तर एउटा चिज अर्को एङ्गल, मतलब एउटा नयाँ मान्छेलाई अगाडि बढ्न दिइँदैन कि भन्ने उसलाई शङ्का लाग्दछ। तर अर्को पक्ष हेरौँ, त्यो मान्छे कति बलियो थियो, त्यो संस्थापक जसले स्थापना गर्यो त्यो संस्था, उसले आफ्नो वरिपरि, आफ्नो परिवार, आफ्नो नातेदार, आफू बलियो भएपछि सारालाई सहयोग गर्यो, कतिजनाको रोजीरोटी उसले त्यति बेला लगाइदियो। त्यो पनि त एउटा पक्ष हो। अहिले हामीलाई भलै त्यो भेदभाव जस्तो लाग्दछ, आफ्नोलाई मात्रै हेर्छ भयो होला अहिले, किनभने त्यो जो सहयोग लिने मान्छे त्यो त्यस्तै संस्थापक जस्तो राम्रो बुद्धि राम्रो मन भएको थिएन होला, अथवा त्यति दृढ इच्छा शक्ति भएको मान्छे थिएन होला। त्यही भएर आफ्नो वरिपरि कस्ता मान्छे आउँछन् त्यो थाहा छैन, तर आफू बलियो भयो भने त्यो वरिपरिका मान्छेलाई सहयोग गर्दाखेरि पनि म आफ्नो निश्चलता, आफ्नो त्यो जुन राम्रोपना, जुन गुण छ नैतिकता, त्यो मेरो डगमगाउन दिन्न। म आफ्नो त्यो परमको अनुभवको जुन स्वाद छ त्यसबाट विमुख हुन्न। नत्र धेरै मान्छेहरूलाई देखिएको छ त्यो नराम्रो चिजलाई अथवा फोहोरलाई बढार्न जाँदा आफू पनि फोहोरी भएरै आउँछ। आफूलाई त्यो शुद्धतम राख्न उसलाई कठिनाई हुँदछ। त्यो कठिनाई नहोस् भन्नको लागि आफूलाई आध्यात्मिक रूपमा सुदृढ र त्यही चेतनाले आफ्नो शरीर र मनलाई सुदृढ गर्दै यो जो पिछडिएका वर्ग छन् यो समाजमा, जो दुःख पाएकाहरू छन्, उनीहरूलाई मद्दत गर्नको लागि अगाडि बढ्नु पर्दछ। यो जुन मद्दत हामी गर्दछौँ त्यसले जो मद्दत पाउने त पाइहाल्छ, अघि भने जस्तै आफ्नो आध्यात्मिक बाटोमा निरन्तर शुद्धिकरण, चलिरहेको हुन्छ, निरन्तर शुद्धिकरण चलिरहेको। त्यसैले नैतिकता, कर्तव्य, करुणा भनेर मूल मन्त्र जुन स्वामीजीले दिनुभएको छ, यो कर्तव्यमा, कर्तव्य पथमा लाग्नको लागि अथवा कर्मयोगको बाटोमा लाग्नको लागि त्यो कृतज्ञता सहित जे प्राप्त छ त्यसलाई लिउँ, स्वीकार गरौँ र अगाडि कसलाई के गर्न सकिन्छ, अगाडि जे आउँदछ त्यसलाई मद्दत गर्ने आफूमा बानी बसालौँ, ताकि पुरै डिभाइन यो परमात्मीय जुन तरङ्ग छ हाम्रो वरिपरि त्यसले हामीलाई मद्दत गरोस्। गुरुको इच्छा, गुरुको आशीर्वाद हामीसँग छँदैछ। यतिमै मैले यो विषयलाई आज विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
Thank you doctor साहब। आजको यो प्रवचन हामी साधक मात्र होइन, यसकाका साधकहरूको लागि मात्र होइन, यो सबैको लागि काम लाग्ने यो आजको विषय रहेछ, अति महत्त्वपूर्ण। र हामीलाई हाम्रो गुरुजीले 5 + 3 वटा जुन हामीलाई दिनुभएछ यो ज्ञानको कन्क्लुजन भनौँ, असलमा यो कन्क्लुजनै हो। एउटा यो 5वटा कर्तव्यहरू र 3वटा गुणहरू जुन डाक्टर साहबले उच्चारण गर्नुभयो। साथीहरू, यस्तो राम्रो विषयको लागि र यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामी अन्तिम चरणमा छौँ र यसमा केही प्रश्न र केही अनुभव सेयरिङ गर्नुपर्ने भए गरौँ, छैन भने आजको समय चाहिँ समाप्त हुन लाग्यो। साथीहरू, यहाँहरूको अनुमति छ भने आजको यो सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्कै उद्देश्य लिएर अवश्य नै प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.